यो बालेन सरकार वा रास्वपाको सरकार जुन छ त्यसलाई जनताले पोजिटिभ भोट दिएको होइन, यो तपाईँको नेगेटिभ भोट हो। यदि यो सरकार फेल भयो भनेदेखि रास्वपा वा बालेन सरकारमा फेल होइन, हामी नेपाल देश नेपाली जनता पनि फेल हुने हो। हाम्रो देउबा जस्तै झापड खाएर निस्क्या प्रधानमन्त्री भन्ने कि ज्यान जोगाएर भाग्या देउबा जस्तो भन्ने कि के आर्मीले बल्ल बल्ल बचाएको प्रचण्ड जस्तो भन्ने हो कि यो राम्रो काम गरेर गएको भन्ने कुरा हुन्छन्। जस्तै यो अब महात्मा गान्धी पनि त गोली खाएर मऱ्यो नि, तर अहिले पनि त उहाँले कति इज्जत गर्छन् त। जसरी विश्व प्रसादको नाम लिएर कङ्ग्रेस अहिलेसम्म खडा छन् त, के पनि काम नगरेर यो सरकारले अर्को 3-4 वर्षमा भित्र नै 5 वर्ष दिनु पर्दैन, राम्रो काम गर्नु भयो भनेदेखि अर्को 43 वर्ष जनताले पट्याउँछन्।
नमस्कार, आजको संवादमा हामीसँग सजग समूह अनि नेपाल प्राज्ञिक मञ्चका सदस्य डाक्टर तिलक श्रेष्ठ हुनुहुन्छ। आज म उहाँसँग विशेष गरेर पछिल्लो जेनजी विद्रोह र त्यसपछि बनेको सरकार र अहिले भइरहेको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न लागिरहेको छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार।
हामी नयाँ जेनजी विद्रोह पछाडि नयाँ सरकार बनेको छ, नयाँ सांसदहरू आएका छन्, होइन, नयाँ मन्त्री भइरहेका छन्, सुदन गुरुङको फेरि कमब्याक भएको छ, महावीर पुन मन्त्री बनेका छन्, कस्तो लागिरहेछ?
हजुर मलाई धेरै खुसी लागिरहेछ। सुदन गुरुङजीलाई मेरो बधाई र राम्रो काम गर्नुहोस्, देशको सेवा गर्नुहोस् भन्ने चाहिँ मेरो शुभकामना। त्यसै महावीर पुनजीलाई त मैले पहिले पनि चिन्थेँ। अमेरिकामा चाहिँ उहाँको त्यो स्पेसल स्काइपबाट ल्याएर उहाँ काम पहिले पनि गर्थेँ त्यहाँ हाम्रो नेपाली कन्भेन्सन भएको टाइममा। त्यसो छन्। उहाँले मैले पर्सनल त भेटेको छैन, तर स्काइप इत्यादिबाट धेरै पटक कुरा भएको छ उहाँसँग चाहिँ। म I'm very happy with this. बडा राम्रो राम्रो कुरा हो। स्पेसली चाहिँ हाम्रो नेपालको बडा दुःखलाग्दो प्रब्लम क्या हो भनेदेखि नेपालका सो कल्ड प्रिमियम हाम्रो पार्टी जस्तै हाम्रो कङ्ग्रेस, एमाले र माओवादी तिनवटा छन् त। उहाँहरू चाहिँ देशको राम्रो काम गर्नु भएन, बडा भ्रष्टाचारको कुरा भयो र कुनै पनि काम भएनन्। अझ माओवादी केसमा त यिनीहरू मान्छे पनि मारेछन् होइन, 17,000 मान्छे मारे भन्छन्। त्यो भएको हुनाले यो तिनवटालाई हटाउनु पर्ने नै हो। त्यो चाहिँ जनताले बुझेर निकालिदिए। I'm very happy with that.
हुन त अब चुनाव त 5 वर्षमा हुन्छ।
हजुर,
यो चुनावमा चाहिँ रास्वपालाई एउटा बहुमत झन्डै झन्डै दुई तिहाई आयो, होइन। अहिले तपाईँले जुन रास्वपाको सरकार र त्यसमा पनि बालेन्द्र शाहको नेतृत्व अगाडि हामी देखिरहेका छौँ, केही होला कि होला कि भने जस्तो, होइन, तपाईँलाई कस्तो लागिरहेछ, केही होला कि के हुँदैछ?
म त्यही हजुरलाई होला हुने पनि छन्, हुनु पनि हुन्छन् नै। त्यसबाट त के मैले थप्न खोजेको भन्दाखेरि यो बालेन सरकार वा रास्वपाको सरकार जुन छ त्यसलाई जनताले पोजिटिभ भोट दिएको होइन, यो तपाईँको नेगेटिभ भोट हो। भनेको मतलब काङ्ग्रेसलाई हुँदैन, यो एमाले हुँदैन, माओवादी ज्यान हुँदैन भनेर यसलाई कसरी निकाल्ने भएको हुनाले रास्वपाले दिएको भोट हो। भनेको मतलब रास्वपाले राम्रो काम गरेको हो भनेर भोट दिएको होइन। अब त्यो तिनवटालाई निकाल्ने सन्दर्भमा मात्र पाएको हुँदाखेरि म रास्वपाले पाएको भोट चाहिँ नेगेटिभ भोट भन्छु। तर त्यसलाई कसरी पोजिटिभ भोट लाने भन्ने कुरामा रास्वपाले जनताले चाहेको कुरा गर्ने नै हो। त्यो पनि भेरी सिम्पल छ। राम्रो सरकार र भ्रष्टाचार निवारण गर्ने नेपालको तिनवटा प्रब्लम छ। 1 नम्बर भ्रष्टाचार, 2 नम्बर करप्सन र 3 नम्बर चाहिँ भ्रष्टाचार र करप्सन। त्यो तिनवटालाई चाहिँ राम्रोसँग के व्यवस्थापन गर्नु पाएदेखि जसरी विश्व प्रसादको नाम लिएर कङ्ग्रेस अहिलेसम्म खडा छन् त, के पनि काम नगरेर यो सरकारले अर्को 3-4 वर्षमा भित्र नै 5 वर्ष दिनु पर्दैन, राम्रो काम गर्नु भयो भनेदेखि अर्को 43 वर्ष जनताले पट्याउँछन्। काम गर्न भनेदेखि लट्याएर पठाउँछन्। Simple as that. Thank you.
भनेको यो रास्वपाले पाएको भोट चाहिँ नेगेटिभ भोट हो।
हो,
पोजिटिभ भोट पाउनको लागि चाहिँ अब चुनावमा उसले अहिले राम्रो काम गर्यो भने त्यो बेलामा पोजिटिभ भोट चाहिँ त्यतिखेर देखिन्छ, होइन?
देखिन्छ
अहिले नै मक्ख परिहाल्नुपर्ने अवस्था चाहिँ छैन।
होइन। अहिले त्यो त ठुलै मिस्टेक हुन्छ। अझ त्यसमा चाहिँ म के पनि थप्छु भनेपछि जनताले धेरै आश गरेका छन्, त्यो जनताको लाई त भइहाल्यो। अब जनतालाई हामी नेपाल भनेपछि नेपालको बद्ध आश भयो नि त। यदि यो सरकार फेल भयो भनेदेखि रास्वपा वा बालेन सरकारमा फेल होइन, हामी नेपाल देश नेपाली जनता पनि फेल हुने हो। त्यो भएको हुनाले इतिहासमा यो बालेन सरकारका जो छन् रास्वपाका चाहिँ अधिकृतहरूले के विचार गर्नुपर्छ भन्दाखेरि हामीले नेपालको इतिहासमा के नाम लेखाउने त? हेर्नुहोस् है, त्यो हाम्रो देउबा जस्तै झापर खाएर निस्क्या प्रधानमन्त्री भन्ने कि ज्यान जोगाएर भाग्या देउबा जस्तो भन्ने कि के आर्मीले बल्ल बल्ल बचाएको प्रचण्ड जस्तो भन्ने हो कि यो राम्रो काम गरेर गएको भन्ने कुरा हुन्छन्। जस्तै यो अब महात्मा गान्धी पनि त गोली खाएर मरे नि, तर अहिले पनि त उहाँले कति इज्जत गर्छन् त भन्दाखेरि पर्सनल घाटा भनेको कुरा होइन, जनतामा देशको इतिहासमा तपाईँ के नाम लेखाउनुहुन्छ त भन्ने नै गहिरो कुरा हो। Thank you.
जसो तपाईँले भन्नुभयो नि, यो चाहिँ अहिले पनि भएन भने यो चाहिँ रास्वपाको मात्रै हार हुँदैन, यो नेपाली जनताको पनि हार हुन्छ।
एब्सोल्युटली, म त्यो भन्छु।
अहिले चाहिँ रास्वपाले पनि जित्ने, नेपाली जनताले पनि जित्ने काम चाहिँ कसरी हुन्छ त्यसो भए?
त्यसमा त भेरी सिम्पल छ। नम्बर एक त सरकारको चाहिँ काम गराइमा नै हो भन्नाले सबभन्दा पहिले हामीले रोक्नुपर्ने भनेको यही करप्सन वा भ्रष्टाचार नै हो। अनि सुशासन त पछि आउँदै गर्छन्। अनि त्यो अलावा अर्को एउटा पनि कुरा एकदम इम्पोर्टेन्ट कुरा छ, के भन्दाखेरि नेपालको एजुकेसन, शिक्षा, नलेजको विषयमा राम्रो धारणा ल्याउनु पर्ने हुन्छन्। त्यो किन मैले भनेको भन्दाखेरि अहिले तपाईँ चाहिँ एउटा इक्जाम्पल दिउँ, नानीहरू छ नि टाई लाएर स्कुलमा जान्छन्, टाई के त नेपालको कहाँबाट, नेपालको कल्चर होइन। हामीले के भन्न खोज्छौँ भन्दाखेरि विकास भनेको डेफिनेसन नै पश्चिममा हुनेमा गयो नि त, होइन? त्यो भएको हुनाले हामीले के गर्नु पर्यो भन्दाखेरि शिक्षाको मेन अप्सन के हो त? नम्बर एक आत्मबल बढाउने, नम्बर 2 हाम्रो चाहिँ भित्रको जुन पोजिटिभ एटिट्युड छ नि जस्तै भए गर्ने, 3 नम्बर हाम्रो हेरिटेज प्राइड। नेपाल भन्नाले त्यसै हाम्रो होइन, तपाईँ म जस्तो मेक्सिको ठाउँमा छन् त उहाँहरू नेपाली होइन नि, विथ ड्यु रेस्पेक्ट है। भनेको अर्थ के भन्दाखेरि हामी नेपाली हुन गौरवको कहाँबाट आउँछ त भन्नाले भगवान् बुद्धले के सिकायो, उहाँले नेपाल जन्मे, भृकुटीले के सिकायो होइन, त्यस्तै अब सीता महारानीले के सिकायो, रामचन्द्र जस्तै सीताको बिहा के भयो, रावण के भयो त। अब जस्तै अब वेदव्यास को थिए, अष्टावक्र को थिए, राजा जनक को थिए, शङ्खधर साख्वालले सबैको ऋण तिरिदिए, त्यस्तो इक्जाम्पल संसारमा कहाँ छ त होइन। त्यस्तै भृकुटी तिब्बतमा गएर महारानी भई नेपाल र तिब्बत कति राम्रो सम्बन्ध गरे। यो सबै कुरामा हामीले कुरा बुझेर तपाईँले चाहिँ यसमा चाहिँ प्राइड भयो भनेदेखि त्यो सानोतिनो दुःखलाई तपाईँ झेल्नुहुन्छ। अब लडाइँ भयो भाग्ने कि लड्ने भन्नेमा जो भित्र प्राइड छ उसले गर्छन्, जो प्राइड छ गर्दैनन्। भन्दाखेरि तपाईँ भित्र प्राइड भयो भनेदेखि गरिब भए पनि मेहनत गरेर पढेर माथि आउँछन्, प्राइड भएन भनेदेखि म यही हो के गर्ने भनेर भ्रष्टाचारमा जान्छन्। त्यो भएको हुनाले नम्बर एक भ्रष्टाचार, तर त्योभन्दा पनि माथिको लेभल भनेको हाम्रो एजुकेसन सिस्टममा के गर्नुपर्छ भन्ने कुरा हुँदाखेरि एक नम्बर एटिट्युडको जान्छन्, अनि दुई नम्बर चाहिँ हाम्रो टिचिङ के त, सत्यवद प्रियवद, गुरुहरूलाई मान, आफ्ना चाहिँ पिता पुर्खाहरूलाई मान, इज्जत गर, धर्म गर भन्ने जुन छ नि, त्यो कोर भ्यालु हामीले चाहिँ आफ्ना सेकेन्ड जेनेरेसनलाई सिकाउनु पर्ने हुन्छन्। यो तिनवटा भइसकेपछि मात्रै भोकेसनल कामको लागि इन्जिनियर, डाक्टर, जियोलोजिस्ट, इकोनोमिस्ट त्यो पछि मात्रै आउँछ। त्यो किन भनेको भन्दाखेरि घर बनाउनु पर्यो, हाम्रो इन्जिनियर चाहिन्छ एब्सोल्युटली, तपाईँलाई बिरामी भयो के नि त डाक्टर चाहिन्छ एब्सोल्युटली, कम्प्युटर साइन्स सबै छ नि त। तर त्यो भनेको चाहिँ कामको लागि हो, त्यसबाट चाहिँ हाम्रो इलम हाम्रो अर्थ त बढ्छ नै, तर त्यो भनेको चाहिँ शिक्षाको कोर होइन, शिक्षाको कोर भ्यालु नै आउँछन्, त्यो मैले पहिले भन्छु। Thank you.
अब यो तपाईँले भन्नुभयो एउटा चाहिँ हाम्रो संस्कार र हाम्रो सम्पदा र हाम्रो चिनारी चाहिँ हामी गर्वका साथ चाहिँ हामीले मान्नुपर्छ, भन्नुपर्छ यहाँले भन्नुभयो होइन।
हो, एब्सोल्युटली। अब त्यसमा चाहिँ म
अहिलेको समयमा चाहिँ यो सिद्धान्तका कुराहरू भन्दा अलिकति व्यवहारिक कुराहरू अलिक फास्ट ट्र्याकमा चाहिँ अहिलेका जेनेरेसन भनौँ, अहिलेका मान्छेहरू भनौँ, त्यो जनचाहना चाहिँ त्यो चाँडो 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 खोजिरहेछन् होइन। अब कहाँ त्यो पुर्खाको कुरा सुन्ने, कहाँ त्यो अब संस्कृतिको कुरा सुन्ने, अब त नयाँ ट्रेन्ड अनुसार जानुपर्ने हो भन्ने भन्न थालिसकेका छन्।
होइन, त्यो चाहिँ वास्तवमा हजुरले भन्नुभएको कुरा उनले पनि नबुझ्या र प्रश्न पनि त्यो राम्रोसँग नभएको हो। किनभने भ्यालु भनेको तपाईँ चाहेर पनि नचाहेर पनि सिकिन्छ नै। तपाईँ धेरै कुरा त्यो कार्टुन हेऱ्यो भनेदेखि आमा बाबुतिर नहेरेर कार्टुनबाट हेरेपछि के हुन्छ भन्दा कार्टुन नै आमा बाबु भएर जान्छन् कि त्यहाँ होइन। हुँदाखेरि तपाईँ चाहेर पनि नचाहेर पनि यो कुरा सिक्छन्। त्यो भएको हुनाले हामीले चाहिँ पहिले सुरुमै सिकाउनु पर्ने हुन्छन्। त्यो भनेको we are talking हाम्रो हेरिटेज के हो त, हाम्रो भ्यालुजहरू के हो त भन्ने कुरा, अनि पछि गएर मात्र अरू कुरा आउँछन्। त्यो भनेको अरूलाई मैले ठाने होइन, तर भ्यालु भएन भने तपाईँ के हुनु त? भएपछि यहाँले कस्तो भएर गयो भनेदेखि तपाईँ चाहिँ टाई लाएर अङ्ग्रेजी बोल्यो भनेदेखि तपाईँ विद्वान, नभए तपाईँ पाखे भयो है। त्यो भएको त बुद्ध पनि पाखे भयो, तपाईँ जनक पनि पाखे भएर गयो नि त। त्यो तपाईँले त्यो हो नेपाली भने। त्यसो भए त्यो भएर कि तपाईँ कसरी नेपाली भयो त? अहिले तपाईँको चाहिँ 10+2 पास गर्न साथ नै के गर्ने भने म बाहिर जाने भन्छन्। त्यो प्रवासी वर्ग त्यो चाहिँ सारा नेपाली जेनेरेसनमा त्यो आयो। अब त्यसको अर्थ के त भन्नाले यो त्यो भनेको अर्थ बाहिर गएर पैसा कमाउँछु, बाहिर गएर म पढ्छु भनेको होइन। त्यो आफ्नो ठाउँमा छ, मैले नकारेको त होइन। तर उसको अर्थ के भएर गयो भने हाम्रो समाजमा ठुलो हुने प्रगति हुनेको अर्थ नै त्यो भएर गयो, त्यो त होइन नि। त्यो भएको त्यसको लागि के गर्नु त भनेपछि नम्बर 1 त आफ्नो कुरा थाहा पाउने र त्यसमा चाहिँ भ्यालुज हुने नै हो। अनि त्यसपछि गएर अनि पछि मात्र काम गर्ने पर्ने त्यो नाना थरी त छँदैछ। त्यो कुरा हामीले चाहिँ पुरा क्लियरली कुरा बुझ्नु पर्छ।
अब तपाईँले भन्नुभयो कि यो एउटा चाहिँ जुन अहिलेको संस्कार जुन छ, साना साना बच्चाहरूदेखि अलिकति पढेका मानिसहरू पनि नेपालमा के छ र भन्ने भाष्य चाहिँ बन्दै गइरहेको छ होइन। नेपालमा सबै छ भन्ने हिसाबमा काम अहिले चाहिँ तपाईँ कसरी गर्नुपर्छ यो सरकारले, रास्वपा सरकार भनौँ अथवा बालेन्द्र सरकार भनौँ, नेपालमै छ भन्नको लागि के गर्नुपर्छ?
त्यही हो, मेरो बेसिक पोइन्ट नै त्यही हो। जस्तै इजरायलमा त्यो जङ्गल, नेपालमा त पानी छ, जङ्गल छ, जमिन छ नि त। इजरायलमा के पनि छैन, मरुभूमि, पानी पनि छैन, माटो पनि छैन।
त्यही ठाउँमा मान्छे चाहिँ मरिहत्तेर गइरहेछन् फेरि।
भन्नुहोस्, अर्कै कुरा हो त्यो, त्यसै आएको त भयो नि त। त्यहाँ त ज्यूहरूले मेहनत गरेर घोटपिट गरेर बनाएको त्यो भयो। त्यो यति राम्रो गरे उनीहरूले, जबकि त्यहाँ प्राकृतिक सम्पदा के पनि छैन, खालि मरुभूमि र पानी पनि छैनन्। त्यस्तो ठाउँमा मेहनत गरे बनाए हुँदाखेरि अब हामी यहाँबाट त्यहाँ जाँदैछौँ कति नेपालीहरू। त्यसको अर्थ मैले के भन्न खोजेको भन्दाखेरि त्यहाँका इजरायली बासिन्दाहरूले इजरायलले कसरी प्रगति गरे त? भएर प्रगति गरे होइन, मेहनत गरेर बनाएको हो। अनि त्यो किन मेहनत गरेको त भन्नाले भित्र प्राइड, हामी इजराइलाइट्स, हामी मेहनत गर्नुपर्छ भनेर आएको हो। हेर्नुहोस् है,
भनेको हामी नेपाली भन्ने भावना छैन अहिले।
छ तर कम, अलि हामी कमजोरमा छौँ। त्यो किन भनेदेखि स्कुलमा नसिकाएर भएको हो। हेर्नुहोस् है, म फेरि रिपिट गर्छु, गरिब भएर मतलब छैन, म गरिब छौँ तर भित्र मेरो चाहिँ पढाइ छ भनेदेखि मेहनत गर्छौँ, पढ्छौँ, कोसिस गर्छौँ, 24 घन्टामा तपाईँको चाहिँ 20 घन्टामा काम गर्छौँ, त्यसमाथि आउँछ नि त होइन। यदि मेरो पढाइ भएन भनेदेखि के गर्ने, म पैसा छैन, म गरिब भयो, त्यो भएकोले म कुखुरा तोड्न जान्छ नि त। भन्दाखेरि पढाइ भयो भनेदेखि मेहनत गरेर माथि आउँछ। जस्तै जापानिज, चाइनिज, कोरियन सबै ठाउँ ठाउँमा इजरायली सब देख्न सक्छौँ। पढाइ भएन भनेदेखि बिस्तारै बिस्तारै दायाँ बायाँ खालि बहाना मात्र हुन जान्छन्, के गर्ने छैन, के गर्ने छैन मात्र भन्छन् त। अब एउटा इक्जाम्पल दियो हजुरलाई, मैले सुनेको के छ भन्दाखेरि हातमा भएको 60-70 लाख खर्च गरेर अमेरिका छिर्ने, त्यो पनि सोझै जाने भने कि कहाँ कहाँबाट, मेक्सिकोबाट कहाँ कहाँबाट जाने रे है। अब विचार गर्नुहोस् त, तपाईँ त्यहाँ गएर दाङको पैसा पाउनु त होइन, तपाईँ फेरि त्यहाँ त गैर कानुनी पनि भयो, कसरी पैसा कमाउनु त? यदि तपाईँ त्यो 60-70 लाख नेपालमा चाहिँ भैँसी पालन गऱ्यो भनेदेखि भैँसीले त्योभन्दा बढेर तपाईँ दुब्ने गरेर दुध दिन्छ हो।
किन चाहिँ त्यो 60-70 लाखदेखि करोडसम्म खर्च गरेर चाहिँ अमेरिका जान मान्छे तयार हुने, यहाँ चाहिँ 20-30 लाख नभनौँ 4-5 लाख खर्च गरेर भैँसी पालनमा चाहिँ किन लाग्दैन?
त्यो मानसिकता कुरा हो। अनि त्यो मानसिकता आएको नै हाम्रो भ्यालुज नसिकाएर भएको।
कसले सिकाउने यो हाम्रो चाहिँ भ्यालुजलाई चाहिँ कसले सिकाउने?
दुईवटा लेभलमा छ, एउटा परिवार, एउटा स्कुलका गुरुजीहरू, 3 नम्बर चाहिँ पोलिटिसियनहरू र 4 नम्बर चाहिँ त्यो सोसियल एक्टिभिस्ट वा सोसियल सोसाइटीका समाजका लिडरहरूले चाहिँ इक्जाम्पल दिएर है त्यो गऱ्यो भनेदेखि अब नानीहरूले सिक्ने भनेको यो गर त्यो गरेर सिक्ने होइन, दायाँ बायाँ हेरेर सिक्छन् है। भनेको मतलब के छ भन्दाखेरि नानीहरूले सिक्ने भनेको इन्डाइरेक्टली नबुझ्ने हो। सोझै यो गरेर मान्ने भन्ने किन मान्ने त? अब भोलि म तपाईँहरूलाई ल चाहिँ राम्रो काम गर, राम्रो काम गर के भने अरूले राम्रो काम गरेको देखेपछि पो राम्रो काम गर्छ त। त्यो भएको यो 3-4 आयामबाट सिकायो भनेदेखि आउँछन्। अनि भित्र प्राइड आफ्नो त्यो थाहा भएर प्राइड भयो भनेदेखि अनि आफै मिहिनेत गर्छ। तपाईँले मिहिनेत गर्छ भन्ने कुरा
तपाईँले भनेको कुरा चाहिँ अब अहिले त बालेन्द्र सरकारको नेतृत्वमा अगाडि बढेको छ क्याबिनेट, होइन?
हजुर
यसभन्दा अगाडि काठमाडौँ महानगरपालिकाका प्रमुख, त्यो बेलामा पनि नेपालको सांस्कृतिक धरोहरहरू, पुरातात्विक महत्त्वका सम्पदाहरूदेखि लिएर पाटी पौवा ढुङ्गेधारादेखि लिएर त्यो लुकिएको जमिन गाडिएको समेत उत्खनन भयो, होइन?
हजुर
त्यो आशा त हामीसँग जीवितै छ, होइन?
छ हो।
यो तपाईँले जुन यो भ्यालुको कुरा गर्नु भने अहिलेको सरकारले त्यो कुरामा चाहिँ कतिको चनाखो भएर लागिरहेको पाउनुहुन्छ? हुन त अब धेरै महिना त भएको छैन, होइन? 2 महिनाभन्दा बढी समय अगाडि बढेको छ। त्यसको त्यो एउटा केही लक्षणहरू तपाईँले देख्नु भएको छ?
यसो छ, भारतीय सरकार पहिले उहाँ मेयर भएको टाइममा धेरै ठाउँमा काम गरे, जस्तै ठाउँ ठाउँमा चाहिँ नेपाल भाषाका स्क्रिप्टहरू राखे, त्यो धेरै काम गर्नु भयो नि त। ठाउँमा चाहिँ सफा गरे, कति कति मन्दिर फोहोर थियो सफा गरे। हुँदाखेरि उहाँको पहिलेको कार्यबाट चाहिँ उहाँले राम्रो काम गर्नुहुन्छ भन्ने आश छ। अहिले जम्मा 2-3 महिना मात्र भयो, उहाँ पनि धेरै कुरामा बिजी भएको हुनाले सायद मैले गरे होला, तर मैले नरेखा हुनसक्छ नि। त्यो भएको हुनाले अहिले उहाँले गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ अलि छिटो भयो अहिले गर्नलाई। अर्को 4-5 महिनापछि मात्रै कतिसम्म हुन्छ भन्ने कुरा त्यस बेलामा थाहा पाइन्छ। अहिलेको लागि चाहिँ it's little too early to make a decision on that. Thank you.
भनेको बालेन शाह अलिकति मौन बस्छन्, होइन? यो मौन बस्नुको पछाडि तपाईँलाई के लाग्छ? प्रधानमन्त्री भने त अलिकति देखिने, अलिकति बोल्ने, होइन? हुन त धेरै बोल्नेले काम गर्दैनन्, बोल्ने नबोल्ने काम गर्छन् पनि भन्छन्।
त्यो आफ्नो आफ्नो स्टाइलको कुरा हो। बालेनज्यूले त बोल्ने नबोल्ने के भन्नुभएको छ भनेदेखि म बोल्दिनँ काम गर्छु भन्नुभएको छ नि त। तपाईँलाई बोल्ने चाहे ओरी छ नि त, तपाईँ उखा जोक सुहाएर बस्ने चाहिँ ओरी छ नि त, होइन?
कोही बोलेर थाक्दै नथाक्ने?
बोल्न थाक्ने छन्, व्यवहार छन्, होइन, प्रचलनहरू छन् त। त्यो तपाईँलाई नाना थरीको चाहिँ मार्क्सिस्ट थ्योरी सुनाउँछ तपाईँलाई
हुन त अब कम बोलेरै चाहिँ जनताले बालेनकै मुख हेरेर, होइन, बालेनकै कारणले रास्वपाले चाहिँ जुन मत पाएको भनेर भनिरहेछन् भने नबोल्नेलाई नै मत दिया हो, किन बोल्नु पर्यो भन्ने तर्क पनि छ फेरि, होइन?
पाएको हो छ। होइन भने त्यो बोल्ने नबोल्ने भन्दाखेरि पनि एउटा मैले हजुर पहिले भने जस्तै यसो नेगेटिभ भोट हो। अर्को कुरा उहाँले अहिलेसम्म जुन काम गर्नुभएको छ त्यसलाई राम्रो काम हो नि। जस्तै यो नदीका दायाँ बायाँका जुन सुकुम्बासीहरू छ नि त्यो हटाइदियो नि त, त्यो राम्रो कुरा हो त्यो। अब त्यो सरकारी जग्गामा त्यसै गरेर बस्न जाने, फेरि त्यहाँ सबै सुकुम्बासी होइन, धेरै हुकुमबासी, त्यहाँ मजासँग चाहिँ सिमेन्टको ढलानको घर बनाएर रेन्टमा दिएर बसेका छन् त। त्यो थाहा बनवासी कुरा भयो नि त।
त्यो त भत्किसक्यो अब।
अब न त्यो त भड्किसक्यो। तर यहाँ प्रश्न के आयो भनेदेखि योभन्दा पहिलेका सरकारले के नगरे, यदि यो चाहिँ गैर कानुनी हो भनेदेखि कङ्ग्रेस सरकार के नगरे, एमालेको सरकार के नगरे, माओवादी सरकार के नगरे, होइन? प्रश्न त्यहाँ पाउँछ त। यो सरकारले गरेको काम भनेको नर्मल प्रोसेस हो, होइन? त्यो बिहान भात खाने भनेको साधारण कुरा हो, त्यसलाई चाहिँ ठुलो किन गर्ने? पहिलेको सरकार नगरेको हुनाले पो अहिलेको सरकार राम्रो काम गर्यो भन्ने आयो नि त। अब फेरि यो पुराना जो लिडर जुन छ जसले त्यहाँबाट पैसा खाएर गएका छन्, हेर्नुहोस् है, त्यो यो त थापथारै भ्रष्टाचार कुरा हो नि। उनीहरूले चाहिँ यो राम्रो कामले चाहिँ नराम्रो काम भनेर जुन प्रकारले व्याख्या गर्नु भएको छ त्यो पनि अर्को थापथारै बदमासी कुरा हो।
भनेको अब चाहिँ के भ्रष्टाचारीहरूको दिनगन्ती सुरु भएको हो त उसो भए?
अब यसो छ, मर्निङ सोज डे भने जस्तै अझ कामबाट त्यो देखिन्छ सोफार। त्यही पनि 3-4 महिना पर्खेपछि मात्र नि साँच्चै नै के काम भयो भन्ने त थाहा पाइन्छ नै। जस्तै सुरन गुरुङज्यूले राति 1 बजे उहाँ गृहमन्त्री हुनुभयो, अनि 4 घन्टा नबित्दै 5 बजे त उहाँले समात्नु गए है। त्यो भागमा त के छ भनेदेखि अब यो तपाईँले त्यसमा चाहिँ आलोचना के गर्न सकिन्छ भनेदेखि त्यो अलि नियम पुगेन, राम्रो भएन, अलि हँसुवा भन्नु भयो भन्ने त त्यो त हामी गर्न सकिन्छ नै
सुदन गुरुङको नाम लियो, उहाँले त दरबार हत्याकाण्डको फाइल त छ, तर अनुसन्धान फेरि पुनर्उत्खनन गर्ने भनेर उहाँले भनिदिनु भयो अस्ति पदभार ग्रहण गर्ने बेलामा।
हो। अब त्यही भनेको छु, मैले भन्नु खोजेको के भन्दाखेरि उहाँ 1 बजे मन्त्री भएर 5 बजे नै मान्छे समात्न सुरु भयो नि। अब त्यो प्रोसेस राम्रोसँग नमिलेको भनेर आलोचना त गर्न पाइन्छ नै है, भए पनि हुन्थ्यो, त्यसमा त कुनै छैन। तर समाज राम्रो भयो नि त, होइन? उनीहरूले यहाँ नाना थरीको बहाना गरेर नसमात्ने भन्दा त समात्यो राम्रो भयो नि। अब म के भन्छु भन्दाखेरि अर्को 3-4 महिनापछि सुरन गुरुङज्यूले गृहमन्त्रीज्यूले समात्ने बेलामा चाहिँ नियम पुऱ्याएर गरोस्, होइन? हाम्रो चाहना भनेको मतलब भ्रष्टाचारी नछुटोस्, समात्ने बेलामा नियम पुऱ्याएर समात्देखि राम्रो हुन्छ भन्ने नै कुरा हो। त्यो हजुर अर्को प्रश्न छ त्यसमा त
अब जस्तो दरबार हत्याकाण्डको जुन फाइललाई अब फेरि अनुसन्धान गर्ने भनेर उहाँले त्यो एउटा ठुलो इस्युलाई चाहिँ बोक्नु भएको छ र उद्घोष गर्नुभयो।
मैले त्यही भन्नु खोजेको।
25 वर्ष भयो त्यो हत्या भएको।
I'm coming to point. हजुरलाई म भन्नु छु कि भ्रष्टाचारको लागि काम गर्नु जुन गर्नु भयो नि त्यो आफ्नो पाटोमा धेरै राम्रो छ। त्यसको अलावा पनि त दुई चार कुरा छ नि, जस्तै यही अहिले हजुर भन्नु राज दरबार काण्ड 25 वर्ष भइसक्यो, यतिका सरकार आए कसैले पनि केही पनि गरेन त। यहाँ त प्रश्न क्या भनेदेखि सुरन गुरुङजीले हेर्ने भनेको भन्दाखेरि पनि पहिलेको सरकारले किन गरेन त भन्ने पनि त प्रश्न हामीले उठाउनु पर्छ नि त। सँगसँगै जस्तै अरू पनि त विभिन्न ठुल्ठुलो केस परेका छन् त, त्यो पनि भयो नि त है। जस्तै एउटा हजुरलाई भन्छु, गिरिजा प्रसादको टाइममा धमिजा काण्ड, लाउडा काण्ड भयो नि त, उनी सबै मरेर गइसकेपछि पनि के पनि भयो नि त, के भयो त है। अझ एउटा सानो कुरा पनि थपिदिउँ, हामी रवि लामिछानेज्यू गृहमन्त्री भएको टाइममा उहाँले म त 25वटा फाइल खोल्छु भनेर भन्नुभएको थियो नि त, के भयो उहाँले किन खोल्नु भयो है? त्यो पनि प्रश्न छ नि त। हुँदाखेरि मलाई के लाग्यो भनेदेखि सुरन गुरुङजीले यो सबै फाइलहरू भ्रष्टाचार र भ्रष्टाचारका बाहेकका पनि ठुल्ठुलो नेपालको ठुलो कुरा छ नि, सबै उहाँले भन्नुभएको चाहिँ खोल्नुहुन्छ होला। अनि त्यो भनेको उहाँको लागि मात्र होइन कि हामी सबै नेपाली देशको लागि प्राइड राम्रो कुरा गर्ने नै हो। मेरो विचार एकदम राम्रो कुरा हो।
अब अन्तिममा भनिदिनुहोस् त, यो सरकार बनेको धेरै लामो समय भएको छैन र यो सरकारले केही प्रयास चाहिँ गर्न खोजेको आभास चाहिँ हुन्छ होइन?
हस्
होइन, तपाईँलाई त्यस्तो लागिरहेको छ, अरूले पनि त्यसै चाहिँ अनुभव गरिरहेका छन्।
छ,
यहाँनिर चुनौती हुन्छ नि त, सरकारमा आउन सक्ने चुनौती, किन यो त बलियो सरकार हो। छोटोमा यो चुनौती चाहिँ के देख्नुहुन्छ तपाईँले?
म यसो छ, म अर्कै पाटोमा अलिकति यो कुरालाई अलिकति स्लाइटली फ्रम डिफ्रेन्ट एङ्गल हेर्छु। कङ्ग्रेस, एमाले र माओवादीको सारा नेपालमा उनीहरूको अर्गनाइजेसन छ, रास्वपाको त्यत्रो ठुलो अर्गनाइजेसन छैन, हुनाकि त यो एक्सपान्ड हुने नै भयो। तर अहिले जुन नयाँ मान्छेहरू जुन भर्ना हुन आउँछन् नि नै नि, कसलाई के पनि हुनसक्छ भनेदेखि यसो हेऱ्यो काङ्ग्रेसमा जोइन गरेर अब केही पैसा खानेवाला त पाउनु त छैन, रास्वपा आएपछि केही पाइन्छ कि भन्ने पनि हुन्छन्। त्यो भएर म के चाहिँ अनुरोध गर्छु भनेपछि अब नयाँ मेम्बर आउनु लागेको भन्दाखेरि अलिकति क्वालिटी कन्ट्रोल गर्नुपर्ने हुन्छन्। जस्तै तपाईँको इलम के त, तपाईँ चाहिँ केही पनि भएन भनेदेखि तपाईँले आफ्नो परिवार कसरी चलाउनुहुन्छ र तपाईँको ब्याकग्राउन्ड के छ र भनेपछि त्यस्तो पनि प्रश्न गर्ने जमाना आयो। किनभने भ्रष्टाचार चाहिँ नेपालको ठुलो प्रब्लम छ। अर्को कुरा मलाई के लाग्छ भनेदेखि यो हारुवाहरू कङ्ग्रेस, एमाले र माओ जुन हारुवाहरू छन् उनीहरू भित्रभित्र झाडा हुन्छ, त्यसले गर्दा हामी हारे होइन, त्यसलाई हारे पनि झाडा हुन्छ नै। यो चाहिँ भित्रभित्र अब झाडा भएर सेटल हुन्छ नि त। भएपछि अब I don't know कति लाग्यो, तैपनि त्यसै लाटो हिसाब गर्दाखेरि 2-3 महिना चाहिँ भित्रभित्र झाडा भएर उनीहरूको सेटल हुन्छ नि त। भएपछि त्यहाँको चाहिँ टप लिडर आउने भयो। वान्स त्यो पार्टीभित्रका कुरा सेटल भइसकेपछि अनि यो खानु पाएको खान नपाएका तिनीहरू पार्टी मिलेर अनि बालेन सरकार बेलामा चाहिँ झगडा गर्न आउँछ नै, हेर्नुहोस् है, त्यो
भनेको त्यो चुनौती प्रमुख चुनौती छ।
आउँछ नै। अब त्यो भएको हुनाले एउटा न एउटा बहानामा आउँछन्। त्यो भएको हुनाले त्यसमा चाहिँ राम्रो काम गरेर जनताले देखाएर अनि मैले यो काम यसको लागि गर्नु लागेको छु भन्नु पनि पर्छ। दुईवटा छ, एउटा सब्सट्यान्स र एउटा चाहिँ the facade अगाडिको भन्नाले मैले यो राम्रो काम गर्ने, कामै नगरे खालि गफको के मतलब भएन। तर काम गर्ने बेलामा चाहिँ किन काम गर्ने, के को लागि भन्ने पनि अलिअलि एक्सप्लेन गर्नै पर्छन्। त्यो बेलामा चाहिँ बालेनज्यूले आफैले नगरे पनि अरू त्यो छ नि, भनौँ न, अरू भनौँ न तपाईँको चाहिँ एक्टर एक्ट्रेस राखौँ न, दुई चारजना चाहिँ हाम्रा के भन्छ नेता अभिनेताहरू अभिनेत्रीहरूलाई ल्याएर बालेनज्यूले यो कारणले गर्न लागेको भन्ने जनताको पनि एक्सप्रेस गऱ्यो भनेदेखि मेरो विचारमा राम्रो हुन्छ नै।
सल्लाहकारहरू।
तर बटम लाइन भनेको काम नै हो।
काम नै हो, काम नै प्रमुख हो। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार।